Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अख्तियारको अनुसन्धानले तीव्र गति लिएको छ। छानबिन गर्ने क्रममा एक पछि अर्को गर्दै प्रभावशाली र शक्तिशाली व्यक्तिहरू बालुवाटार जग्गा काण्डमा तानिँदै गएका छन्। तर अख्तियारले भने कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको छ। शक्तिको पहुँच भएका नेताहरूसँग भने बयान लिन सकेको छैन। बालुवाटार जग्गा काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै तत्कालीन प्रमुख आयुक्त दीप कुमार बस्यातको संलग्नता पाइएपछि बालुवाटार जग्गा काण्ड थप रहस्यमय बन्न पुगेको छ। तत्कालीन भूमि सुधार सचिव रहँदा बस्यातले सरकारी जग्गा हडप्ने सहयोगीको भूमिका निर्वाह गरेका थिए। बस्यातले निर्माण तथा भौतिक योजना मन्त्रालयको सचिव हुँदाका बखत प्रधान न्यायाधीश निवासको चर्चेको जग्गामध्येमा 2 रोपनी 14 आना र प्रधानमन्त्री निवास चर्चेको 2 रोपनी 10 आना जग्गा समेत नापेको फिल्ड बुकमा प्रति भनेर जनिएको कुल 35 रोपनी जग्गामा जबरजस्ती नक्कली मुही खडा गराउने निर्णय भएको थियो। यसै विषयमा पूर्व प्रमुख आयुक्त बस्यातसँग अख्तियारले 8 घण्टा लामो बयान समेत लिइसकेको छ। प्रमुख आयुक्तसहित नेकपाका प्रभावशाली नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेल तानिएपछि सर्वत्र कारबाहीको माग गर्दै आवाज उठेपछि यसप्रति अख्तियारको ध्यान गएको थियो। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइराला जग्गा प्रकरणमा दोषी देखिएका सबै जिम्मेवार व्यक्तिहरूको अनुसन्धान भइरहेको र केही समयभित्रै विस्तृत विवरण सार्वजनिक गरिने तयारी भइरहेको बताउँछन्। 29/6/2066 को मन्त्रिपरिषद बैठकले नक्कली मोही खडा गरेर बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा सारिएको थियो। उक्त निर्णयका आधारमा करिब 14 रोपनी जग्गा 12 जना नक्कली मोहीका नाममा लगिएको थियो। 8 जना जग्गा खरिद गरेका विष्णु पौडेलका छोरा नवीन कुमारको नाममा रहेको सार्वजनिक भइरहे पनि जग्गावालासँगको बयान लिने क्रममा नवीनको नाम आएको छैन। यसअघि अख्तियारले 11 असारमा सूचना जारी गरी 86 जनालाई बयानका लागि बोलाएको थियो। यसअघि भूमाफियाहरू शोभाकान्त ढकाल, राजकुमार सुवेदी, भाटभटेनी सुपर मार्केटका मिनबहादुर गुरुङका छोरा कल्याण गुरुङ र मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीलाई बोलाएर बयान लिइसकेको छ। जग्गा प्रकरण कहाँ गएर टुङ्गिन्छ र दोषी को को देखिनेछन् र कारवाही कस्तो हुनेछ त्यो भने अख्तियारको अनुसन्धानपछि नै थाहा हुने पक्कै छ।